अङ्ग्रेजी बोल्न जानेको छु भन्दैमा जो कोहीलाई पनि अङ्ग्रेजी नै ठोक्नुपर्छ, ठोस्नुपर्छ भन्ने चाहिँ हुँदैन नि यार। प्रायः जसो गल्फमा नेपाली दिदीबहिनीहरूले, लेडिजहरूले होइन, नेपाली लेडिजहरूले प्रायः जसो जेन्ट्सहरूले चाहिँ यसमा अलिकति सहयोग गरेकै देखियो भने प्रायः जसो यो लेडिजहरूले चाहिँ इङ्ग्लिस अलिकति आउँदैमा मैयुम भनेर आफ्नो एटिच्युड सो गरेको देखियो। या तपाईँसँग कुनै पनि नेपाली दाजुभाइहरू तपाईँको हेल्प डेस्कमा, रिसेप्सनमा, कस्टमर सर्भिसमा तपाईँसँग पुग्नुहुन्छ भने यदि उहाँलाई चाहिँ इङ्ग्लिस आएन भने कमसेकम नेपालीमा बोल्नुहोस् न। तपाईँ नेपालीमा कसरी बोल्न सक्नुहुन्छ, कसरी थाहा हुन्छ? तपाईँसँग उसले आइडी सो गर्छ। इक्जाम्पल मैले हस्पिटलको दिन्छु। हस्पिटलमा तपाईँ त्यहाँ बस्नु भएको छ हेल्प डेस्कमा भने तपाईँले चाहिँ पहिले चाहिँ आइडी लिनुहुन्छ नि, आइडी लिइसकेपछि त्यो आइडीमा डिटेल हुन्छ, कहाँको के हो भन्ने थाहा हुन्छ। त्यसपछि पनि तपाईँ त्यसले इङ्ग्लिस जान्दैन भन्दा भन्दै तपाईँले फेरि इङ्ग्लिसै बोल्या बोले गर्नुपर्छ र? पर्दैन नि। त्यस कारणले प्लिज यो विषयमा नेपाली दाजुभाइले भन्दा दिदीबहिनीहरूले चाहिँ हेल्प कम गरेको देखियो। र दिदीबहिनीहरूलाई चाहिँ यो भन्न चाहन्छु, यदि तपाईँ गल्फमा, अरू देशमा त प्रायः जसो इङ्ग्लिस जानेको मान्छेहरू जाला, तर गल्फमा इभन यहाँ हिन्दी पनि राम्रो नआउने हाम्रा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ। यदि तपाईँ समक्ष पुग्नुभयो भने उहाँहरूको आइडी हेरेर नेपाली हो भन्ने चिनिसकेपछि प्लिज तपाईँ चाहिँ इङ्ग्लिस बोलेर, हिन्दी बोलेर चाहिँ उहाँहरूलाई परेसान नगर्नुहोला, हेल्प गर्नुहोला, नेपाली नै बोलेर सहयोग गर्नुहोला। धन्यवाद।